नमस्कार, स्वागत छ रेसियो एन्ड प्रोपोर्सनको अनुपात र समानुपातको म फेरि पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। यसमा हाम्रो दुईवटा मेन क्वेसन रहेको छ र दुईटै क्वेसनको फर्मेट एउटै रहेको छ र यो दुईटा मध्ये म एउटा मात्र आइक्यू सोल्भ गर्नेछु र अर्को तपाईहरुले सोल्भ गर्नुहोला। सो यो दुईटा मध्ये म क्वेसन नम्बर 2 कै सोल्भ गर्दैछु। सो क्वेसन नम्बर 2 मा के सोधेको छ भने यदि A is to B equal 1:2 छ, त्यस्तै B is to C equal 2:3 छ र C is to D equal to 3:4 छ भने A is to B is to C को मान कति हुन्छ, यो चाहिँ फाइन्ड गर्नु पर्यो। सो यसमा हेर्नुहोस् त, हामीले सिम्पली यसलाई के लेख्छौँ भने A लेख्छौँ अनि B लेख्छौँ, C लेख्छौँ, D लेख्छौँ। अब यसमा के के को रेसियो दिएको छ, A is to B दिएको छ भनेपछि 1 र 2, त्यस्तै B र C दिएको छ, B को 2 छ, C को कति छ 3 छ, त्यस्तै C र D, so C को कति छ 3:4 छ। अब हेर्नुहोस् त, यसमा हामीले क्रमशः लेख्दै गयौँ। सो अब कहाँ कहाँ खाली ठाउँ छ, यो खाली ठाउँ छ, सीमा खाली छ, यता यो खाली छ, यो खाली ठाउँ छ, त्यसपछि यसको अगाडि एउटा, फेरि यो दुईटा अनि यसको एउटा। सो अब खाली ठाउँमा के सङ्ख्या भर्ने त, यो एउटा क्वेसन हेरिसकेपछि यस्तो फर्मेटको हामी एभ्री टाइपको क्वेसन गर्न सक्छौँ। सो यसमा हेर्नुहोस् त, पहिला खाली ठाउँमा के भर्नुपर्छ। सो खाली ठाउँमा के भर्नुपर्छ, जस्तै 1 एन्ड 2 छ, सो 2 पछाडि खाली दुईवटा ठाउँ रहेको हुनाले यो 2 नै हामी के गर्छौँ त यसमा भर्छौँ। जुन नम्बरको लेफ्ट एन्ड राइटमा खाली छ हामी त्यही नम्बर फिल गर्छौँ। त्यस्तै 3 को पछाडि हामी 3 भर्छौँ, यहाँ 2 को अगाडि खाली छ 2 भर्छौँ, त्यस्तै यो 3 को अगाडि दुईटा खाली छ 3 3 भर्छौँ। यो हाम्रो के छ त, यो ट्रिक रहेको छ। लेफ्ट एन्ड राइट साइडमा यदि खाली छ भने, कुनै लेफ्ट या त राइटमा खाली हुन्छ भने त्यो जस्ट अगाडि कुन नम्बर छ त्यही हामी के गर्छौँ त पुट गर्छौँ, भर्छौँ, फिल गर्छौँ। अब यसलाई हामीले सबैले के गरिदिनु पर्यो, मल्टिप्लाई। सो मल्टिप्लाई गर्नुपर्छ। 1 2 जा 2, 2 जा 3, 2 3 जा 6, अनि त्यस्तै 2 2 जा 4, 4 3 जा 12 एन्ड 2 3 जा 6, 6 3 जा कति 18, 18 2 3 जा 6, 6 4 जा कति हुन्छ 28। यो हाम्रो आयो रेसियो, यो 6 is to 12 is to 12 is to 18 is to कति त 24। अब यस सबैमा 6 ले डिभाइड गर्दाखेरि सबै 6 मा के कमन रहेको छ, सो 6 ले डिभाइड गर्दाखेरि कति आयो त 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18 एन्ड 6 4 जा 24। सो यसमा 6 के रहेको छ कमन, हामी सबैमा डिभाइड गर्दाखेरि 1:2, 1:2 is to 3 is to 4, that is the option number कुन रहेको छ, ए रहेको छ। हेर्नुहोस् त, अप्सन नम्बर एमा छ 1:2 is to 2 3 is to 4 answer रहेको छ। त्यस्तै क्वेसन नम्बर 1 मा के भनिएको छ भने यदि A is to B 3:4 दिएको छ, B is to 3 5:7 दिएको छ, C is to D 3:5 दिएको छ भने ABCD को मान कति हुन्छ? तपाईहरु कुन अप्सन सही छ कमेन्ट गर्नुहोला। Thank you.